गोविन्द भन्तेज्यूको अनुमति र आज्ञा यो धर्मदेशना गर्दैछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। भगवानले देशना गर्नुभएको सम्पूर्ण धर्मरत्नलाई वन्दना गर्दछु। धर्मको आचरण गर्ने सङ्घलाई वन्दना गर्दछु। त्यसै गरी मेरो उपाध्याय गुरु बर्मा बिहारका प्रमुख भदन्त सुजनित महाथेर भन्तेज्यू, त्यसै गरी आसीन आयुष्मान भन्तेज्यूहरूमा वन्दना गर्दछु। आवुसो भन्ते गुरुमा तथा यस कार्यक्रममा संघदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धावान उपासक उपासिकाहरूको सुख शान्ति दीर्घायु तथा मङ्गल मैत्रीको धर्म कामना गर्दछु। आज फागुन पूर्णिमाको दिन यहाँहरूले संघदानको कार्यक्रम राख्नुभएको छ। अहिले भर्खरै पनि सुने कि यो मासिक रूपमा हुन्छ भनेर, मैले सही सुनेको होला कि मासिक रूपमा हुन्छ भनेर भन्नुभयो। जे होस्, संघदानको जुन कार्यक्रम आज यहाँहरूले राख्नुभएको छ, यो फागुन पूर्णिमा चाहिँ आजभन्दा 5 महिना अगाडि जुन आश्विन पूर्णिमा थियो, अर्थात् यो कठिन चीवरदानसँग सम्बन्धित पनि छ। कसरी सम्बन्धित छ भनेदेखि यहाँहरूलाई अवगत होला कि कठिन चीवरदान गर्दा उपासक उपासिका अर्थात् दाताहरूलाई जे पुण्य लाभ हुन्छ यहाँहरूलाई थाहा छ। त्यसै गरी भिक्षुलाई पनि 5वटा आनिशांसहरू प्राप्त हुन्छ भनेर यहाँहरूले जानकारी प्राप्त गर्नुभएको थियो। ती 5वटा भिक्षुहरूलाई प्राप्त हुने आनिशांस फलहरू जुन छ त्यो चाहिँ आजको दिनबाट समाप्त हुन्छ, निष्क्रिय हुन्छ। अर्थात् ती 5वटा एकपटक फर्केर सम्झिँदाखेरि अनामन्तचार अर्थात् भिक्षुलाई आमन्त्रण गरिएको छ उपासक उपासिकाबाट भनेदेखि पनि बिहारमा रहने भिक्षुहरूसँग अनुमति अर्थात् जानकारी लिएर जानुपर्छ। तर आजको दिनपछि भोलिदेखि चाहिँ अनुमति लिनुपर्छ। यो 5 महिना चाहिँ पर्दैन थियो, नलिए पनि हुन्थ्यो, त्यो चाहिँ फ्री थियो। त्यसै गरी समाधान चारो भनेको भिक्षु बाहिर जाँदा त्रिचिवर अधिष्ठान गरिएको जुन चिवर छ त्यसलाई छोडेर अर्थात् रात छुट्टिएर पनि यो 5 महिना बस्न सकिन्छ। तर भोलिदेखि चाहिँ त्यसो गरेमा त्यो निस्सर्गीय हुन्छ, अर्थात् त्यो चिवरलाई त्याग्नुपर्ने हुन्छ, अर्थात् त्रिचिवरलाई अरुणोदयको समयमा साथमै राख्नुपर्ने हुन्छ। त्यसै गरी गणभोजन र चिवर प्राप्त जति पनि भए यो समयमा सम्म ती सबै अर्थात् चिवरदान, कठिन चिवरदानको समयमा जति पनि चिवरहरू प्राप्त भएका छन्, दान प्राप्त भयो, त्यो चाहिँ कठिन चिवर दान प्राप्त आनिशांस प्राप्त गर्ने भिक्षुहरूको पहिलो अधिकार हुन्छ त्यसमा। त्यो चाहिँ 5 महिनासम्मको लागि थियो र भोलिदेखि समाप्त हुन्छ। त्यसै गरी भिक्षुहरूले जति पनि चिवरहरू प्राप्त गर्नुहुन्छ त्यो समयमा, यो 5 महिना समयमा उहाँहरूले 5 महिनाभित्र आफू खुसी अधिष्ठान नगरी, होकप्पना नगरी पनि राख्न सक्नुहुन्छ, अर्थात् सङ्ग्रह गर्न सक्नुहुन्छ। तर भोलिदेखि चाहिँ यदि राखियो भनेदेखि त्यो निस्सर्गीय हुन्छ, अर्थात् त्याग्नुपर्छ। भनेपछि यी 5वटा जुन आनिशांस भिक्षुहरूलाई प्राप्त हुने हो त्यो आजको दिनबाटै समाप्त हुँदैछ। त्यसकारण पनि यो फागुन पूर्णिमा कठिन चीवरदानसँग सम्बन्धित छ भनेर मैले यहाँहरूलाई यो कुरा उल्लेख गरेको हुँ। आज यहाँहरूले यसै अवसरलाई पारेर संघदान गर्दै हुनुहुन्छ। हामी सबैलाई यो इच्छा हुन्छ, कामना हुन्छ, आचरण हुन्छ कि कसरी मेरो दानको फल महान हुन सक्छ, महाफलदायी हुन सक्छ, धेरै फलदायी कसरी हुन सक्छ भनेर हामी सबैले त्यो त चिन्तन मनन प्रयास त गरेकै हुन्छौँ। यो एउटा यहाँहरूले अहिले गर्नुभएको पनि त्यसकै अभ्यास हो। त त्यसो भए दान कसरी दिँदा महान फल हुन सक्छ भन्दा केही विषयहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तै यहाँहरूले पायसी राजा सुन्नुभएको छ, उनी पहिला मिथ्या दृष्टिक थिए। कुमार काश्यप भन्तेको देशनाबाट उनी धर्मप्रति श्रद्धा जागेको थियो र उनले त्यस मिथ्या दृष्टिलाई छोडेर दान कार्य गर्न थालेका थिए। तर पनि त्यस्तो गहिरो श्रद्धा नभएको कारणले हुनसक्छ उनले दान गर्दाखेरि एक दानशाला बनाएर त्यहाँ एकजना दान गर्नको लागि एक व्यक्ति उत्तर नाम गरेका व्यक्तिलाई खटाएका थिए र उनले दान ती उत्तर भन्ने नामका व्यक्ति मार्फत दान गरेका थिए र उनले दान गर्दा त्यति श्रद्धा, कर्मफलमा पनि गहिरो श्रद्धा नभएको, त्रिरत्नमा पनि गहिरो श्रद्धा नभएको र दान गरिने जुन दातव्य वस्तुहरू पनि चेतनाले जानी जानी नै श्रद्धा कम भएको कारणले नै कमजोर खालका त्यस्ता वस्तुहरू दान गरेका थिए। फलस्वरूप ती व्यक्ति पायसी राजा मृत्यु पश्चात चतुर्महाराजिका देवलोकमा उत्पन्न भए। जुन विमानमा उत्पन्न भए त्यो विमान चाहिँ रित्तो थियो भनेर उल्लेख गरिएको छ। जस्तो कुनै एउटा घर छ भनेदेखि त्यहाँभित्र खाली कोठा मात्रै छ भनेदेखि त्यो कस्तो हुन्छ, त्यस्तै देवलोकको चतुर्महाराजिका देवलोकको त्यो विमानमा जहाँ उत्पन्न भए सेरिसक भन्ने विमानमा त्यो रित्तो थियो, खाली थियो। उनले दान त गरेका थिए तर उनको श्रद्धा गहिरो थिएन, उनको सत्कार, उनको गौरव धर्मप्रतिको कमजोर भएको कारणले त्यस्तो भयो। तर उनले जुन व्यक्तिलाई अराएका थिए, दान गर्नलाई लगाएका थिए, जुन उनको जे जस्तो सम्पत्ति दान गरेका थिए, त्यो दान गर्ने व्यक्ति उत्तर थिए। उनले चाहिँ श्रद्धापूर्वक दान गरेका थिए र उनी च्युति मरेर उनी त्रावतिंश देवलोकमा उत्पन्न भएका थिए। अब यहाँनिर हामीले के फरक छ भनेर छुट्याउनु पर्दाखेरि त्यही सूत्रमा बताइएको छ कि गौमपति नाम गरेका एक भिक्षु त्यस चतुर्महाराजिका देवलोकको सेरिसको विमानमा दिवा भोजनको विहारको लागि जाने गर्नुहुन्थ्यो। एक समय त्यसरी जाँदाखेरि ती पायसी देवपुत्रलाई देखे, भेटियो। त्यहाँ भेट्दाखेरि गौमपति भिक्षुले भन्नुभयो, तिमी को हौ भनेर सोद्धा उसले म पायसी राजा हुँ भनेर जवाब दिए, पहिलो जन्मको पायसी राजा। त्यसपछि ए तिमी त परलोक छैन यसलोक छैन भन्ने दृष्टिका होइनौ र भनेर सोद्धा म त्यस्तो थिएँ, कुमार काश्यप भन्तेको देशना सुनेर मैले दानादि कार्य गरेर यहाँ उत्पन्न भएँ भन्ने कुरा वृत्तान्त बताए। अनि गौमपति भन्तेले सोध्नुभयो, त्यसो भए तिमीसँगै तिमीले दान गर्न अराएका ती उत्तर नामका व्यक्ति चाहिँ कहाँ उत्पन्न भए त भनेर सोद्धाखेरि उनले भने उनी त त्रावतिंश देवलोकमा उत्पन्न भए। अनि उनी भन्छन्, पायसी राजा भन्छन्, त्यो के कारणले भयो भनेर भन्तेले सोद्धा भन्छन् कि मैले श्रद्धापूर्वक दान गरिनँ, तर उत्तर नाम गरेका ती व्यक्तिले चाहिँ कसरी दान गर्नुभयो भन्दा तीन चारवटा बुँदाहरू त्यहाँ छ कि सक्कचङ दानं देथ, अर्थात् श्रद्धापूर्वक दान दिए, सहत्था दानं देथ, अर्थात् आफ्नै हातले दानादि कार्यहरू गरे। यसै गरी चित्तकिति, एकदम ध्यान लगाएर दान गर्दाखेरि मनस्कार, दान गर्दैछु, जसलाई दान गर्दैछु उसलाई नै मनस्कार गरेर चित्त विक्षिप्त नपारिकन, चित्त चञ्चल नपारिकन एकाग्र चित्तले दान गरे। त्यसै गरी अनपविद्धं दानं देथ, अर्थात् दान गर्दाखेरि इज्जतपूर्वक फाल्दैको जस्तो नगरिकन दान दिएको कारणले ती व्यक्ति चाहिँ मृत्यु पश्चात त्रावतिंश देवलोकमा उत्पन्न भए। तर म चाहिँ त्यसरी दान गरिनँ। त्यस कारणले गर्दा आफ्नै सम्पत्ति दान गर्दा गर्दै पनि म चाहिँ चतुर्महाराजिका देवलोकमा उत्पन्न भए भने उत्तर नाम गरेका व्यक्ति चाहिँ मभन्दा माथिल्लो देवलोकमा उत्पन्न भएका हुन् भनेर गौपति भन्तेज्यूसँग देवपुत्र पायसी देवपुत्रले भने। र एक सन्देश उहाँले यही नै भन्नुभएको थियो कि भन्तेज्यू, अब मनुष्य लोकमा गएर मनुष्यहरूलाई यो सिकाइदिनुहोस्, यो भनिदिनुहोस् कि सक्कचङ दानं देथ, सहत्था दानं देथ, चित्तिगतं दानं देथ, अनपवित्रं दानं देथ, अर्थात् श्रद्धापूर्वक, गौरवपूर्वक ध्यान लगाएर कर्म र कर्मको फलमा विश्वास गरेर प्रसन्नतापूर्वक दान दिनुहोस् भनेर सिकाइदिनुहोस् भनेर पायसी राजाले भनेका थिए। त्यसो भए हामीले कसरी फललाई, दानको फललाई महान बनाउन सकिन्छ, अधिक बनाउन सकिन्छ, यो पायसी राजाको भनाइबाट पनि हामीले जान्न सक्छौँ। अब दान दिँदा त्यतिले मात्रै अधिक हुन्छ त भन्दा थप अगाडि यो पनि जान्न जरुरी छ कि दान शुद्ध हुनुपर्छ। शुद्ध भनेको दाताको तर्फबाट पनि दान शुद्ध हुन्छ, दान लिनेको तर्फबाट पनि शुद्ध हुन्छ, अर्थात् विभिन्न चारवटा तरिका बताइएको छ। त्यसमध्ये पहिलो नम्बरमा दान दिने र लिने दुई पक्ष हुन्छ। दुई पक्षमध्ये यदि दिने व्यक्ति शीलवान छ भनेदेखि पनि त्यो दान चाहिँ दानी दाताको तर्फबाट विशुद्ध हुन्छ, तर जो लिने व्यक्ति छ, जो लिने समूह छ, त्यो चाहिँ शुद्ध छैन भनेदेखि उसको तर्फबाट शुद्ध हुँदैन। हामीले वसन्त जातक पढेका छौँ, त्यहाँ उल्लेख छ कि वसन्त राजा शीलवान थिए, तर उनले दान दिएका आफ्नो जुन छोराछोरी दान दिए त्यो दान लिने चाहिँ के थियो यहाँलाई थाहा छ, शीलवान थिएन। तर दाता वसन्त राजा चाहिँ शीलवान भएको कारणले दाताको तर्फबाट त्यो दान विशुद्ध भएको थियो, शुद्ध भएको थियो, त्यसैले त्यो दानको फल प्राप्त भयो। त्यसै गरी यदि दाताले दान दिए तर ती दाता शुद्ध छैनन्, शीलमा स्थित छैनन्, शीलवान छैनन्, तर दान ग्रहण गर्ने तर्फ चाहिँ शुद्ध छ भनेदेखि दान ग्रहण गर्नेको तर्फबाट त्यो दानको फल शुद्ध हुन्छ, अर्थात् ग्रहणकर्ताको तर्फबाट दानलाई शुद्ध गरिएको हुन्छ। एक उदाहरण यहाँहरूले अट्ठकथामा पढ्नुभयो होला, छैन भने सुन्न सक्नुहुन्छ कि एक समय कल्याणी नदीको किनारमा बस्ने माछा मार्ने एक परिवार थियो, श्रीमान श्रीमती। उनीहरूले माछा मारेर आफ्नो जीविका चलाउँथे। त्यसो गर्दाखेरि समय आयो, श्रीमानको मृत्यु भयो र श्रीमतीले त्यो कामलाई जारी राखेकी थिए। त्यसपछि जसरी तपाईँ हामी पितृको नाममा दान पुण्य गर्छौँ, त्यसै गरी ती श्रीमतीले पनि आफ्नो श्रीमानको नाममा दान पुण्य गर्न थाले। यसरी गर्दाखेरि क्रमशः एकपटक दुई पटक आफ्नो बितेर गएका श्रीमानको नाममा दान पुण्य गरिन् पितृ उद्देश्यले, तर उनको पितृ श्रीमानले प्राप्त गर्न सकेन। तेस्रो पटक पनि उनले दान पुण्य गरिन्, तर पनि फेरि पनि आफ्ना पितृले प्राप्त गर्न सकेन। तर ती पितृलाई चाहिँ थाहा छ कि मेरो नाममा अघिल्लो जीवनको श्रीमतीले दान पुण्य गरेका छन् मेरै उद्देश्यको लागि, मेरै हित कल्याणको लागि, तर उनले साधुकार गर्न सकेन, थाहा पाएर जानी जानी पनि गर्न सकेन। किन भन्दा तिनै पटक दान दिँदा यस्तो भिक्षुलाई दान दिएछ कि ती दुश्शील भिक्षु थिए, पुद्गल दुश्शील थिए। अनि तेस्रो पटक त्यस्तो भएपछि त्यो प्रेतले के भनेछ भनेदेखि जोडले त्यहाँ कराएर यी भिक्षुले मेरो सम्पत्तिलाई चोर्यो भनेर भनेछ। त्यसपछि यो कुरा बोध भएर ती श्रीमतीले अर्को चौथो पटक दान गर्दा एक शीलवान भिक्षुलाई निमन्त्रणा गरी पितृ उद्देश्यले दान गरेछ र यसरी दान गर्दा ती प्रेतले साधुकार गरी त्यस दानको फललाई प्राप्त गरेछन्, सुखभोग गर्न सकेछन् भनेर उल्लेख छ। यसरी त्यो प्राप्त गर्ने दानी दाता त शुद्ध थिएन, किनभने माछा मारेर त्यसको सम्पत्ति, त्यसबाट आर्जित वस्तुहरू दान गर्नु भनेको परिशुद्ध दान होइन, शील भएन, किनकि एक नम्बरको शील नै बिगारिएको छ। तर शीलवान भिक्षुलाई दान गर्दा दान प्राप्त गर्ने व्यक्तिको तर्फबाट त्यो दान चाहिँ शुद्ध भयो। त्यस कारणले गर्दा त्यसलाई पितृले समेत साधुकार गर्न सकेका थिए।
त्यसको फललाई प्राप्त गर्न सकेका थिए। यसै गरी तेस्रो नम्बरमा हुन्छ दाताको तर्फबाट पनि दान शुद्ध छैन, अर्थात् शीलवान छैनन् दाता पनि, र दान ग्रहण गर्ने तर्फ पनि शीलवान छैन। हो, यस्तोमा चाहिँ भगवानले फलदायी हुँदैन, महान फलदायी हुँदैन, विपुल फल हुँदैन भनेर भगवानले बताउनु भएको छ। यसै गरी अर्को चाहिँ दाता र दान प्राप्त गर्ने दुवैको तर्फबाट शुद्ध छ, अर्थात् त्यस्ता शीलवान व्यक्तिहरू छन् जो एक शीलवानले अर्को शीलवानलाई दान दिन्छ। यसो गर्दाखेरि चाहिँ त्यो फल महाफलतर हुन्छ भनेर म भगवान भन्दछु भनेर भगवानले बताउनु भएको छ। अब एक तर्फबाट त शुद्ध हुन्छ भने त्यसको फल अधिक प्राप्त गर्न सकिन्छ भने दाता र ग्रहण गर्नेको तर्फ दुवैतिर शुद्ध छ भने त स्पष्ट नै छ दानको फल अधिक हुन्छ। अब यी चार तरिकाले दानको फल शुद्ध हुँदो रहेछ भनेर त थाहा भयो। पायसी राजाबाट कस्तो कस्तो परिस्थितिमा कसरी कसरी दान गर्दा फल महान हुँदो रहेछ भनेर पनि जानकारी भयो। अब त्यसरी दान गर्दाखेरि चारवटा जुन दान शुद्धका कारणहरू थिए त्यसमा जुन दान ग्रहण गर्ने व्यक्ति भनेर अहिले भनिएको थियो त्यो ठाउँमा यदि सङ्घलाई दान गरियो भनेदेखि दान ग्रहण गर्नेको तर्फबाट सधैँ परिशुद्ध हुन्छ। किनभनेदेखि सङ्घो हि दुश्शीलो नाम नत्थि भनेर भनिएको छ। अर्थात् सङ्घको शील सधैँ शुद्ध, सधैँ परिशुद्ध र परिपूर्ण हुन्छ। अर्थात् सङ्घ चेतना भनेको सधैँ नै ग्रहण गर्ने चेतना, ग्रहण गर्ने जो प्रतिग्राहक हो त्यसको तर्फबाट सधैँ शुद्ध हुन्छ। किन भन्दा सङ्घ भन्ने रत्न नै यस्तो हो कि भगवान भन्नुहुन्छ कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा, कुनै पनि पर्यायमा पुद्गलिक दानभन्दा सङ्घदान महफल हुन्छ र सङ्घको शील चाहिँ सधैँ परिशुद्ध परिपूर्ण हुन्छ। यहाँसम्म भगवानले दक्षिण अभिभङ्ग सूत्रमा बताउनु भएको छ कि भविष्यमा शासनको अन्त्य हुँदै गर्दाखेरि यस्ता भिक्षुहरूको समूह पनि हुन्छ कि उनीहरू दुश्शील हुन्छन्, खालि एउटा कासाय वस्त्रको टुक्रा हातमा बान्ने अर्थात् घाँटीमा बान्ने, जसलाई कासाव कण्ठ सङ्घ भनेर भनिएको छ। एउटा अहिले तपाईँ हामीले देख्छौँ नि हातमा डोरो बाँधेको, त्यस्तै कासाय वस्त्रको टुक्रा हातमा बान्ने अथवा घाँटीमा बाँध्ने, र त्यस्ता व्यक्तिहरूले पनि पहिला पहिला समयदेखि उनीहरूको परिवारमा भिक्षुका सङ्ख्याहरू थिए। उनीहरू एउटा भिक्षुको समूह, एउटा क्लान, एउटा सम्प्रदाय जस्तो बनेको हुनेछ र त्यतिखेर ती भिक्षुहरू नाममात्रका गोत्रभू, नाममात्रका ती भिक्षुहरू घरमा बस्ने, कृषि कार्य गर्ने, व्यापार व्यवसाय गर्ने, इभन परिवारहरू भएका त्यस्ता हुनेछन्। तर त्यस्तो बेला पनि उनीहरूले हामी सङ्घ हौँ भनेर भन्दा उपासक उपासिकाहरूले सङ्घ चेतनाले दान दिनेछन्, सङ्घ भनेर दान दिनेछन्, सङ्घप्रति श्रद्धा राखेर दान दिनेछन्। त्यसरी दान दिँदा पनि भगवान बुद्ध भन्नुहुन्छ, म भगवान भन्दछु कि व्यक्तिगत दान भन्दा सङ्घ दान नै महान फलदायी हुन्छ र व्यक्तिगत दानको सबैभन्दा ठुलो प्रतिफल हुने व्यक्ति को हो भन्दा यहाँलाई थाहा छ, सम्यक सम्बुद्ध भगवान हुनुहुन्छ। यसलाई विश्लेषण गरेर हेर्दा सम्यक सम्बुद्ध भगवानलाई दिएको पुद्गलिक दान भन्दा, यो मैले विश्लेषण गरेर भनेको हुँ, त्यहाँ उल्लेख गरिएको छैन, भन्दा त्यस्तो दुश्शील भइसकेको समयमा पनि भिक्षु सङ्घको सङ्घ चेतनाले, परिशुद्ध सङ्घ चेतनाले, शुद्ध सङ्घ चेतनाले दिएको दान छ भनेदेखि त्यो दानको फल चाहिँ बढी हुने रहेछ भनेर बुझ्न सकिन्छ। यसबाट पनि यो प्रश्न हुन्छ कि भगवानले बताउनु भएको सङ्घलाई महत्त्व दिनुभएको किन रहेछ, कहिलेसम्म चाहिँ सङ्घदानको लाभ लिन सकिँदो रहेछ भनेर हामी प्रश्न हुन सक्छौँ। त्यसैले सङ्घमा दान दिनु सबैभन्दा उत्तम रहेछ। तर दान त जहाँ दिँदा पनि धेरै थोरै त फल प्राप्त हुन्छ, फल नै प्राप्त नहुने होइन, महान फल प्राप्त हुँदैन, तर फल त पशुलाई दान दिए पनि प्राप्त हुन्छ। भगवानले नै भन्नुभएको छ कि यदि पशुलाई दान दियो भने पनि 100 गुणा त्यो दानको फल अधिक भएर प्राप्त हुन्छ। भनेदेखि मनुष्यको त के कुरा, शीलवानको त के कुरा, श्रोतापन्न आर्य मार्ग फल प्राप्त गरेका व्यक्तिको त के कुरा होला। भनेपछि दानको फल त जहाँ दान दिए पनि प्राप्त हुन्छ, तर त्यो दान चाहिँ कहाँ दिँदा महान फल हुन्छ भन्ने चाहिँ बुझ्न पर्दछ। र भगवानले सङ्घमा दिँदा चाहिँ सबैभन्दा महान फल हुन्छ भनेर बताउनु भएको छ। अब सङ्घमा दान दिँदा महान फल हुन्छ त्यो त हामी सबैलाई थाहा छ, तर अट्ठकथामा यहाँहरूले हेर्नुभयो भनेदेखि हामी दानी दातालाई यस्तो लाग्छ कि मैले सङ्घ भेला पारेर अर्थात् सङ्घको उद्देश्यले दान दिएँ, तर सङ्घ चेतना यदि छैन भनेदेखि, सङ्घ चेतना हाम्रो निर्माण हुन सकेन भनेदेखि हामीले बाहिरबाट देखिएको सङ्घलाई दान दिँदैमा त्यो सङ्घ दान हो भनेर भन्न चाहिँ कठिन छ। किन भन्दा सङ्घेपन दुःखरो होति, अर्थात् सङ्घेपन चित्तीकरो दुःखरो होति, अर्थात् सङ्घ चेतना उत्पन्न गर्न निकै कठिन छ, निकै गाह्रो छ, यो भनिएको छ। यसको अर्थ के भनेदेखि एउटा उदाहरणबाट बुझौँ। एक समयमा एक रेवत नाम गरेका भिक्षु हुनुहुन्थ्यो बुद्धकालीन समयमा। त्यस समयमा उहाँले बुद्धकालीन हो या होइन, रेवत भिक्षुको समय हो। उहाँ महास्थविर भन्ते दानी दाता जो हुनुहुन्थ्यो उहाँको चतुपक्षक दायक, उहाँका घरमा दुईवटा छोरीहरू थिए। ती दुईवटा भद्रा र सुभद्रा नाम गरेका छोरीहरू थिए र उनीहरूको जेठीको बिहा भएपछि जेठी भद्राले रेवत भन्तेलाई सहित 8 भिक्षु सङ्घलाई 8 भिक्षुलाई बोलाएर भोजन दान गराउनु भएको थियो। त्यसपछि उहाँले 8जना भिक्षुहरूलाई भोजन दान गराउनु भयो। उहाँ श्रद्धावान हुनुहुन्थ्यो, तर उहाँको सन्तान थिएन। पछि सन्तान लाभ गर्नको लागि उहाँहरू श्रीमान श्रीमतीले यो उद्देश्य गरे कि सन्तान हुनको लागि आफ्नै बहिनी सुभद्रालाई फेरि विवाह गर्न ती भद्राले अनुरोध गर्दा आफ्नै बहिनीलाई आफ्नै सौताको रूपमा भित्र्याइएको थियो। यसरी आफ्नै दिदीले बहिनीलाई सौताको रूपमा भित्र्याइसकेपछि दिदीले बहिनीलाई भनौँ या जेठानीले देवरानीलाई भनौँ यो सिकाइन् कि भद्राले सुभद्रालाई सङ्घप्रति अर्थात् बुद्ध धर्म सङ्घप्रति श्रद्धा राख्नुपर्छ, दान दिनुपर्छ, यथाशक्य आचरण गर्नुपर्छ, यो निर्वाणको मार्ग हो भनेर सिकाइन्। त्यसपछि जसरी दिदीले 8 भिक्षुहरूलाई दान पुण्य गरेकी थिइन् त्यो देखेर ती सुभद्रा बहिनीले पनि एक समय रेवत भिक्षुलाई सहित 7जना भिक्षुहरूलाई बोलाएर सङ्घको उद्देश्यले दान दिए। यसरी दान दिँदाखेरि बहिनी चाहिँले सङ्घको उद्देश्यले दान दिएको कारणले मृत्यु पश्चात उनी निम्मारती देवलोकमा उत्पन्न भएका थिए। तर बहिनी चाहिँ दिदी चाहिँ 8 भिक्षुलाई रेवत प्रमुख 8 भिक्षुलाई बोलाए पनि सङ्घको उद्देश्यले दान नदिएको, पुद्गलको उद्देश्यले दान दिएको कारणले गर्दाखेरि उनी चाहिँ तल्लो अर्थात् त्रावतिंस देवलोकमा उत्पन्न भएका थिए। त्यो पनि देवराज इन्द्रका परिचारिका भएर उत्पन्न भएका थिए। हेर्दाखेरि त दिदीले रेवत भिक्षु प्रमुख 8 भिक्षुलाई दान गरेको, तर ती बहिनीले चाहिँ रेवत भिक्षु प्रमुख 7 भिक्षु सङ्घलाई दान गरेकी थिए। त्यस कारणले गर्दाखेरि धेरै दान गर्दा गर्दै पनि बहिनी दिदी चाहिँ तल्लो देवलोकमा उत्पन्न भएकी थिए, त्यो अनुभावले, दानको अनुभावले। तर बहिनी चाहिँ सङ्घको कारणले गर्दाखेरि माथिल्लो देवलोक निम्मारतीमा उत्पन्न भएकी थिए। यो दुःख किन भनिएको भनेदेखि सङ्घ चेतना उत्पन्न गर्न कठिन छ, किनकि हाम्रो मनमा यो उत्पन्न भइहाल्छ कि दान दिइरहँदा त्यो व्यक्ति अगाडि छाप पर्न आउँछ। मैले अनुरुद्ध भन्तेलाई दान दिँदैछु, मैले गोविन्द भन्तेलाई दान दिँदैछु, मैले हुनसक्छ यदि सङ्घको प्रतिनिधित्व गरेर श्रामणेरलाई पठाएको छ भनेदेखि मैले त श्रामणेरलाई दान दिँदैछु भन्ने चित्त हुनसक्छ। हामी झन् पृथक जनको लागि त बढी होसियारी हुनुपर्नेछ। संघदान दिइरहेको छु भन्दा भन्दै हामी दान प्राप्त गर्ने व्यक्तिप्रति हाम्रो अट्याचमेन्ट जान सक्छ, त्यो व्यक्तिको गुणतिर जान सक्छ। सङ्घ गुण मनस्वीकार नभइकन व्यक्तिको गुणतिर जान सक्छ। यस्तै एउटा उदाहरण अर्थकथामा उल्लेख गरिएको छ दक्षिण विभङ्ग सूत्रको कि एक समयमा एक उपासकले आफूलाई संघदान दिन उद्देश्य लाग्यो अनि यहाँहरूले अहिले जस्तै गरी अनेक सामग्रीहरू तयार पार्नुभयो र कुनै एक बिहारमा गएर म संघदान दिँदैछु, मलाई भिक्षु आवश्यक छ, मेरो घरमा भिक्षु पठाइदिनुहोस् एकजना भनेर ती उपासकले बिहारमा गएर बिन्ती गरे। यसरी अनुरोध गर्दाखेरि बिहारबाट एक दोस्रो भिक्षुलाई उनले प्राप्त गरे। ती उपासकले मनमा कति पनि मैले यस्तो दुश्शील भिक्षु प्राप्त गरेँ भनेर मनमा केही पनि भएन। उनले ती भिक्षुलाई जस्तो बिहारबाट प्राप्त भयो उनलाई श्रद्धापूर्वक लगेर पूजा अर्चना गरेर त्यहाँ उल्लेख गरे अनुसार गोडामा तेल घसेर या श्रद्धा कसरी कसरी प्रकट हुन सक्छ समय अनुसारको त्यो अनुसारको छाता उडाएर सङ्घको उद्देश्यले ती भिक्षुलाई आफ्नो घरमा ससम्मानपूर्वक जे जे गर्नुपर्ने दान पुण्यहरू सबै गरे र चाहिँ उनलाई फिर्ता पठाए। दानादि कार्य सबै गरेर दान दिएर बिहार सम्मानपूर्वक फिर्ता गरे। त्यसपछि ती भिक्षु अघिल्लो समयमा त्यसरी सम्मानित भएको हुनाले अर्को समयमा कुनै एक दिन त्यही उपासकको घरमा केही सामान माग्न गएका रहेछन्। त्यहाँ कोदालो भनिएको छ, त्यो माग्न गएछन् र ती उपासकले आफू बसेको ठाउँबाट उठ्दा पनि नउठे, अर्थात् श्रद्धा नगरिकन कोदालो फ्याँकिदिएछन्। र यहाँबाट यो दृश्यलाई देखिरहेका छिमेकीहरूले यसरी ती उपासकलाई भनेछन्, तपाईँ कस्तो खालको श्रद्धा भएको व्यक्ति हुनुहुन्छ, हिजो त उहाँ भिक्षुलाई एकदम आदर सत्कार गरेर त्यति सम्मानपूर्वक दान पुण्य गर्नुभएको थियो, त्यति ठुलो धर्मप्रति श्रद्धा राख्नुभएको थियो, भिक्षुप्रति श्रद्धा राख्नुभएको थियो, तर आज त्यसरी उहाँ नै भिक्षु आउँदाखेरि तपाईँले श्रद्धा नगरी बसेको ठाउँबाट पनि नउठी फाल्दिएको जसरी कोदालो अर्थात् जे मागिएको थियो त्यसलाई त्यसरी दिनुभयो भनेर आलोचनात्मक तरिकाले ती छिमेकीले भन्दा ती श्रद्धालु उपासकले भन्दछन्, हे छिमेकी, मैले त हिजो सङ्घको लागि सङ्घ उद्देश्यले सङ्घ चेतनाले दान दिएको थिएँ, ती भिक्षुलाई जे जे सम्मान सत्कार आदर भोजनदान इत्यादि दानादि कार्यहरू गरेँ त्यो सबै मैले सङ्घ चेतनाले गरेको थिएँ, सङ्घको लागि गरेका थिएँ, मैले व्यक्तिको लागि गरेको थिएन, आज आएको व्यक्तिको लागि गरेको होइन, त्यस कारणले गर्दाखेरि मैले त्यस्तो गरेको हुँ भनेर भनेका थिए। के तपाईँ हामी त्यसरी सङ्घप्रति प्रसन्न चित्त अभिप्रसन्न चित्त भएर सङ्घ दान गर्दा आर्य सङ्घको गुण जुन सुपटिपन्नो भगवत सावक सङ्घ इत्यादि 9 गुणले सम्पन्न आर्य सङ्घको गुणलाई स्मरण गरी त्यसमै प्रसन्न भई कर्मफलमा पूर्ण रूपले विश्वास गरी श्रद्धापूर्वक दान दिन सकिन्छ। यदि त्यसरी दान दिन सकिन्छ भनेदेखि चाहिँ सङ्घलाई दिएको दान महान फल हुन्छ। तर त्यसरी नदिकन मलाई कुन भिक्षुलाई बोलाउँदा चाहिँ ठिक लाग्छ, मलाई मनपर्छ कुन चाहिँ भिक्षु, कुन चाहिँ भिक्षु बढी शीलवान होला, कुन चाहिँ भिक्षु अलिक उमेरको होला, वृद्ध नहोला या राम्रो होला, अनेक तरिकाले हेरौँ न लोकीय रूपमा, राम्रो होला नराम्रो होला, बढी उमेरको होला कम उमेरको होला, शीलवान होला नहोला, अनेक तरहले अनेक दृष्टिकोणबाट हेरौँ अनि संघदान दिउँ। यदि त्यसरी दिइन्छ भनेदेखि त्यो सही रूपमा संघदान होइन, त्यसले जति संघदान गर्दा लाभ हुने हो त्यति हुँदैन भनेर बुझ्नुपर्दछ। त्यसैले सङ्घको उद्देश्यले दान दिँदाखेरि चाहे कम उमेरको भिक्षु होस्, चाहे वृद्ध भिक्षु होस्, चाहे आफूलाई मन परेको भिक्षु होस् या आफूलाई मन नपर्ने भिक्षु होस्, या त्यो भिक्षुले पालना गरेको शील परिशुद्ध शुद्ध तरिकाले पालना गर्दछ, शीलवान भिक्षु होस् या दुश्शील भिक्षु होस्, त्यो व्यक्तिको गुण अर्थात् जसलाई जुन जुन भिक्षुलाई आमन्त्रण गरी दान दिनुहुन्छ, सङ्घ दान दिँदा ती भिक्षुको गुणलाई मनस्वीकार गर्ने होइन। यी कस्ता भिक्षु हुन्, यी कति मैत्रीवान छन्, यी कति दयालु छन्, यी कति करुणावान छन्, यी कति ध्यान गर्छन्, यी कति ध्यान गर्दैनन्, यो विषयमा चासो राख्ने होइन। सङ्घदानको समयमा सङ्घदानको उद्देश्यले दान दिँदा पुद्गलिक दान हो भने त अवश्य पनि फरक पर्छ, भगवानले फरक पर्छ भनेर भन्नुभएको छ। त्यसैले पुद्गलिक दानमा त अवश्य पनि शील अनुसारको, उसको सद्गुण अनुसारको श्रद्धामा तलमाथि फरक पर्न सक्छ। तर सङ्घदान, सङ्घ चेतनाले दान दिँदा चाहिँ जोसुकै भिक्षु होस्, इभन त्यो श्रामणेर नै किन नहोस्, यदि श्रामणेर नै सङ्घको उद्देश्यले बिहारबाट श्रामणेरलाई प्राप्त भएको छ भनेदेखि त्यस श्रामणेरलाई सङ्घ चेतनाले सम्पूर्ण सत्कार गर्ने काम गर्नुपर्दछ र सम्पूर्ण दानादि पुण्य कार्यहरू गर्नुपर्दछ। त्यसो गर्दा एक महास्थविर भन्तेलाई दिएको दान पुण्य सङ्घको उद्देश्यले र एक श्रामणेरलाई दिएको सङ्घ उद्देश्यले दिएको दानको फल बराबर हुन्छ। यदि हाम्रो दानीदाताको चित्त सङ्घप्रति स्थिर छ, प्रतिष्ठित छ र आर्य सङ्घको गुणलाई मनस्वीकार गरी त्यसमै स्थिर भई प्रसन्न चित्तले श्रद्धापूर्वक दान गरेको छ भनेदेखि त्यो दान लिने प्रतिनिधि, त्यो पात्र श्रामणेर हो कि महास्थविर हो कि स्थविर हो कि आज भर्खर भिक्षु बनेको उपसम्पदा प्राप्त गरेको नयाँ भिक्षु होस् कि त्यो शीलवान होस् कि दुश्शील होस्, केही पनि फरक पर्दैन भनेर हामीले बुझ्नुपर्दछ। त्यसैले यो दान प्राप्त गर्ने जुन सङ्घ छ त्यसको तर्फबाट सधैँ शुद्ध हुन्छ र सङ्घ दान गर्दा आफ्नो तर्फबाट शुद्ध हुनुपर्दछ। आफ्नो तर्फबाट शुद्ध भनेको दुईवटा कुरामा विशेष गरी ध्यान दिनुपर्ने देखिन्छ। पहिलो, आफ्नो सङ्घप्रतिको चेतना स्थिर, सङ्घप्रति अभिप्रसन्न हुनुपर्दछ भनेदेखि दोस्रो, आफ्नो शील सम्पन्न हुनुपर्दछ र दान गरिएको व्यक्ति चाहिँ, दान गरिएको जुन वस्तु छ त्यो चाहिँ धर्मपूर्वक आर्जन गरेको हुनुपर्दछ। 5 किसिमका व्यवसायबाट आर्जन गरेको हुनु हुँदैन। प्राणी हत्या गर्ने अर्थात् जनावर पशुहरूको व्यवसाय गर्ने, हतियारको व्यवसाय गर्ने, यो यहाँहरूलाई जानकारी छ। त्यसै गरी विषको व्यवसाय गर्ने, मासुको व्यवसाय गर्ने, यस्तो किसिमकोबाट चाहिँ आम्दानी गरिएको छ भनेदेखि त्यो दानको फल पनि महान फल हुन सक्दैन भनेर बुझ्न सकिन्छ। त्यसैले गर्दाखेरि हामीले दान दिँदा फल प्राप्त हुन्छ, जहाँ दान दिए पनि फल प्राप्त हुन्छ, पशुलाई दिए पनि प्राप्त हुन्छ, तर महान फल चाहिँ सङ्घलाई दिनुपर्दछ। सङ्घलाई दिँदा महान फल हुन्छ र सङ्घलाई दान दिँदा दिँदै पनि यदि आफ्नो सङ्घप्रतिको अभिश्रद्धा कमजोर छ अनि आफ्नै शील पनि कमजोर छ भने पनि महान फलमा फरक पर्न सक्छ, जति हुने त्यति हुँदैन भनेर बुझ्नुपर्दछ। यसरी दानको फल महान कसरी हुन्छ भन्ने कुरा त हामीले बुझ्न सक्यौँ, जे जति मैले जानेको थिएँ यहाँहरूलाई बताएँ। अब दान फल महान प्राप्त हुन्छ भनेको हाम्रो दान पारमी प्रबल बलियो हुँदै जाने हो। 10 पारमी पूर्ण गर्नुपर्दछ निर्वाण साक्षात्कारको लागि। त्यसमध्ये एउटा अङ्ग दान हो। गृहस्थको धन आर्जन गर्ने कारणले गर्दाखेरि गृहस्थसँग धन सम्पत्ति हुन्छ र आफ्नो लोभलाई कमजोर बनाउनको लागि, वस्तु प्रतिको आसक्तिलाई घटाउनको लागि दान दिनुपर्दछ। त्यो सङ्घदान सबैभन्दा महान फल हुन्छ भनेर जानियो। अब त्यतिले मात्रै निर्वाण प्राप्त हुन सक्दैन। निर्वाणको मार्गमा अगाडि बढ्दा, आचरण गर्दै जाँदाखेरि यो दान भनेको त्यो मार्गमा हिँड्दा आवश्यक पर्ने सेवा सुविधाहरू प्राप्त हुन्छ। जस्तो दानको कारणले देवलोकमा उत्पन्न हुन सक्छ, मनुष्यलोकमा उत्पन्न भए पनि सुख सम्पत्ति प्राप्त हुन्छ, उसलाई सम्पूर्ण कुराहरूले भरिपूर्ण हुन्छ, पञ्च कामगुणका विषयहरू प्राप्त हुन्छ। तर त्यसरी प्राप्त गर्दा त्यसमै भुल्ने अनि त्यसपछि त्यसमै रमाएर बस्ने, दान पारमी मात्रै सङ्कलन गरेर हुँदैन। दान पारमी त फाउन्डेसन हो, आधार हो, यो त गृहस्थले गरि नै राख्नु पर्दछ। तर त्यसको साथसाथमा भगवानले यो पनि बताउनु भएको छ कि यदि जो कोही व्यक्तिले महान दान दिए पनि यदि त्यो व्यक्ति बुद्ध धर्म सङ्घप्रति शरणागत छैन भनेदेखि त्यो व्यक्ति त्यसरी शरणागत हुन आवश्यक छ, जरुरी छ। किन भन्दा महादान दिएको भन्दा त्रिशरणमा गएको अर्थात् बुद्ध धर्म र सङ्घको शरणमा गएको व्यक्तिलाई महान फलदायी हुन्छ। त्यसै गरी तीन शरणमा गएको र पञ्चशील यदि पालना गर्दछ भनेदेखि त्यो पञ्चशीलको फल अझ महान हुन्छ।
यसै गरी पञ्चशील पालनाको साथमा यदि उसले समाधिको पालना गर्दछ र एकै क्षण मात्रै भने पनि मैत्री भावना गर्दछ भनेदेखि त्यो अझ बढी महान फलदायी हुन्छ। र त्योभन्दा अझ महान फल के हुन्छ भन्दा एकै क्षण चुट्की बजाउन्जेल, यो औँला यसरी हामी चुट्की बजाउँछौँ नि, यो चुट्की बजाउन्जेलसम्म पनि यदि कोही प्राणीले, सत्व प्राणीले, मनुष्यले, जो कोही व्यक्तिले यदि अनिच्च संज्ञाको भावना गर्दछ, विपश्यना भावना गर्दछ, अनिच्च भावना, अनिच्च संज्ञा भावना भनेको हामीसँग पञ्चखण्ड बाहेक अरू केही पनि छैन, नाम र रूप, शरीर र मन मात्रै छ, हामीसँग अरू केही पनि छैन। त्यो पाँचवटा खण्डहरूले बनेको हुन्छ। ती पाँचवटा खण्डमध्ये कम्तीमा कुनै एक खण्डको अनित्यलाई जान्न सकेर एक क्षण मात्रै बितायो भने पनि यी सारा अगाडि जति व्याख्या गरिए महादानहरू, त्रिशरणमा सहित पञ्चशील, समाधिको अभ्यास गरेको, मैत्री भावना गरिएको, यी सब दानहरूलाई जित्ने चाहिँ विपश्यना अभ्यास गरेर एकै क्षण भने पनि यदि अनित्य बोध गरेको छ, अनिच्च संज्ञा भावना गरेको छ भने त्यो महान फल हुन्छ भनेर भगवानले वेलामा सूत्रमा बताउनु भएको छ। यो अङ्गुत्तर निकायमा छ, यहाँहरूले पढ्न सक्नुहुन्छ विस्तृत रूपमा। भनेपछि हामीले के बुझ्नुपर्दछ भनेदेखि निर्वाण साक्षात्कार गर्नको लागि विपश्यना ध्यान अभ्यास बिना सम्भव छैन। हामीले सुख सम्पत्ति पञ्चकामगुणका विषयहरू परिभोग गर्न सक्छौँ, अरू पुण्यादि कार्यहरू गरेर, दानादि कार्यहरू गरेर, शील सम्पन्न भएर या समाधिको लाभ गरेर ब्रह्मलोकसम्म पुग्न सकिन्छ। तर ती सब सद्गुणलाई प्रयोग गर्दा गर्दै पनि यदि हामीले ध्यान भावना गरेनौँ, विपश्यना ध्यान अभ्यास गरेनौँ भनेदेखि हामीभित्र जम्मा भएको आश्रव जुन क्लेशहरू छन् त्यो नष्ट नभएसम्म हामी निर्वाण साक्षात्कार गर्न सक्दैनौँ। त्यस कारणले निर्वाण साक्षात्कार गर्नको लागि दानदेखि, फेरि दान नगर्ने भनेको होइन, त्यो त फाउन्डेसन हो, आधार हो। जस्तो बिल्डिङ एउटा घरको आधार जमिन हुन्छ, फाउन्डेसन छ, जग छ, जगै छैन, भित्ता नै छैन, पिलर नै छैन भनेदेखि घर कसरी बन्न सक्छ, भित्ता कसरी अडिन्छ, छाना कसरी अडिन सक्छ र? त्यसै कारणले यसरी सम्यक रूपले ब्यालेन्स रूपमा बुझेर दानसहित सम्पूर्ण शील पालना गर्दै, समाधिको अभ्यास गर्दै, विपश्यना ध्यान अभ्यास गर्दै अनित्य बोधलाई आफ्नै प्रत्यक्ष अनुभवले जानेर बुझेर विपश्यना ध्यान अभ्यास गर्दै जाने हो भनेदेखि हामीले सम्पूर्ण रूपलाई क्लेशलाई एक निश्चित समयमा पुगेपछि नष्ट गर्न सकिन्छ। त्यसरी जब नष्ट हुन्छ त्यसपछि हामीलाई निर्वाण साक्षात्कार हुन सक्छ र सम्पूर्ण सत्व प्राणी, सम्पूर्ण मनुष्यहरूको एकमात्र लक्ष्य भनेकै परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्नु हो। त्यसैले धर्मदेशना सुन्दाखेरि भनिन्छ नि, धर्मदेशना रमाइलोको लागि सुनिँदैन, एक अर्कालाई हेरेर हाँस्नको लागि। यहाँबाट बाहिर निस्किँदाखेरि आज त बडा रमाइलो धर्मदेशना सुन्न पाइयो, बडा खुसीसँग धर्मदेशना गरिएको थियो, मलाई त बडा रमाइलो लाग्यो भनेर दिनभरि खुसी हुनु मात्रै त्यो रमाइलोको लागि खास धर्मदेशना गरिएको हुँदैन। भगवानको देशना सधैँ संवेग जगाउनको लागि गरिएको हुन्छ र त्यो धर्म सुनेर धर्मको आचरण गर्न प्रेरणा दिने उद्देश्यले धर्मदेशना गरिएको हुन्छ र सुन्नेले पनि प्रेरणा लिनको लागि सुनेको हुन्छ। यसैलाई नै सम्यक धर्मदेशना र सम्यक धर्मश्रवण भनेर बुझ्न सकिन्छ। त्यस कारणले गर्दा हामीहरूले पनि जति पनि समयमा धर्मदेशना सुन्छौँ, यो रमाइलो आनन्द खुसीको लागि भन्दा पनि हामीले आचरण कसरी गर्ने रहेछ, कुन मार्गमा कसरी कहाँ कहाँ होस पुर्याउनु पर्ने रहेछ, दान गर्दाखेरि कसरी दान गर्नुपर्ने रहेछ, शील पालना किन गर्नुपर्ने रहेछ, शील के को लागि पालना गर्नुपर्ने रहेछ, समाधि के को लागि पालना गर्नुपर्ने रहेछ भनेर बुझ्नुपर्दछ। यी सबै स्टेप हुन्। भगवानले उपासक उपासिकाहरूलाई भन्नुभएको छ कि दान शील भावनाद्वारा नै उपासक उपासिकाहरूले आफ्नो मार्गलाई निर्वाण पुग्ने मार्गको राम्ररी आचरण गर्न सक्छन् भनेर भन्नुभएको छ। त्यसैले दान पालना गर्दै, दानको अभ्यास गर्दै, शीलको पालना गरेर, समाधिको पालना गरेर, विपश्यना ध्यान अभ्यासको पालना गरेर जो कोही एक व्यक्ति पनि निर्वाणसम्म पुग्न सक्छ। यो नियम त, धर्मको नियम त चाहे त्यो भिक्षु होस् चाहे त्यो गृहस्थ होस्, सबैको लागि एक हो। त्यसैले चाहे भिक्षु होस् चाहे गृहस्थ होस्, यो शील समाधि प्रज्ञा भनेको विपश्यना अर्थात् ज्ञान, यो यही तीनवटा शिक्षाको अभ्यासले नै जो कोही प्राणी निर्वाणसम्म पुग्न सक्छ भन्ने यो भगवानको भनाइलाई उद्धृत गर्दै यो धर्मदेशना सङ्घको तर्फबाट यही समापन गर्दछु। भवतु सर्व मङ्गलम। यहाँहरू सबैको कल्याण होस्।